साथीहरू, हाम्रो अङ्कलले अब मेरो सामान लगिदिनुहुन्छ यहाँबाट। म चाहिँ रुम सर्दैछु, साह्रै गरम भयो।
यस्तो हुँदो रहेछ। यो चाहिँ नकिन्नु है साथीहरू।
गर्नु पर्दा पनि। हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु उमा सागर युट्युब च्यानलमा। नयाँ दिन नयाँ ब्लगसँगै तपाईँहरूको दिदी उपस्थित भइसकेको छु। र फाइनल्ली मैले तपाईँहरूलाई भिडियोमा पनि भनेको थिएँ, हिजो भनेको थिएँ होइन, मेरो सबै सामानहरू निस्किसकेको छ। अब बसाइ सर्नु गाह्रो छ नि हौ, बसाइ सर्न गाह्रो छ। अब फेरि यस्तो बेलामा मैले रुम सर्ने डिसिजन गरेँ। म चाहिँ रुम सर्दैछु, साह्रै गरम भयो। अनि यता गिर्दलिया भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो हुनुहुँदो रहेछ दाहाल अङ्कलको घर भेटेको छु। अनि त्यसमा चाहिँ पूर्वतिर फर्केको कोठा छ क्या साथीहरू। मलाई यो गर्मीले, यो एलर्जीले मलाई रुम सर्न बाध्य बनायो। अब यो कोठा चाहिँ मैले तपाईँहरूलाई भनेँ, यो घर चाहिँ उत्तर दक्षिण फर्केको छ। मेरो चाहिँ दक्षिणतिरको कोठा छ। यताबाट दक्षिणतिरबाट एउटा पनि हावा आउँदैन होइन। अनि यतातिर झन् अब पूर्वतिर झ्यालै छैन, यतातिरबाट कहाँबाट आओस्। झ्यालको नाममा चाहिँ यही मात्र झ्याल हो, यही मात्र झ्याल हो। अनि यहाँबाट चाहिँ हावा चाहिँ दक्षिणबाट चाहिँ हावा आउँदैन। त्यो माथि उतापट्टि चाहिँ एउटा ठुलो घर छ, त्यसले चाहिँ झन् छेलिदिन्छ साथीहरू। त्यही भएर धेरै गर्मी भयो होइन। अनि अलिकति असहज वातावरण पनि है, अलिकति पानी सानीको पनि समस्या। अनि त्यतातिर चाहिँ अलिक पानी पनि राम्रो पाउँदो रहेछ। बरु अलिकति यहाँभन्दा चाहिँ अलिकति भित्र भए पनि मलाई बरु स्कुल जान पनि सजिलो हुन्छ भनेर। अनि त्यहाँ चाहिँ फेरि ठुलो घर रहेछ, अनि घर अगाडि ठुलो आँगन रहेछ। म तपाईँहरूलाई चाहिँ त्यो घर पनि देखाइहाल्छु होइन। अनि त्यही भएर मैले सर्ने निर्णय गरेको साथीहरू है। अनि आज चाहिँ फेरि पानी पर्थ्यो, आज जितिया पर्वको यतातिर छुट्टी छ। अनि त्यही भएर आज चाहिँ सर्दिनु पऱ्यो भनेको, अब पानी परिरहेको छ। जुन दिन सर्छु भन्छु त्यही दिन हेरौँ न, म यस्तै कन्याउँछु, माइन्ड नगर्नु ल। कति कन्याउनु भएको दिदी चाहिँ नभन्नु है, कसैले खोयाले कन्याउनु भन्नुहुन्छ, कसैले काइँयोले कन्याउनु भन्नुहुन्छ। म चाहिँ बिर्सिहाल्छु, हातले कन्याइहाल्छु है। अब के गर्नु त, जति कन्यायो उति मिठो हुन्छ। यो कस्तो खालको चिला आउने पनि है, कति मिठो क्या। म खुट्टाभरि दागै दाग भइसक्यो मेरो त, पछि के हुन्छ होला। यो सानो सानो यो टुपिक टुपिक परेको घमौरा पनि होइन, त्यस्तो आउँछ। अनि साथीहरू म चाहिँ फाइनल्ली रुम सर्ने भएँ होइन। अब मेरो डिसिजन, अब फेरि यस्तो बेलामा मैले रुम सर्ने डिसिजन गरेँ। अनि अब के गर्नु होइन, समस्या परेपछि समस्यासँग जुझ्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। अब एकछिन दुःख त आज त दुःख हुन्छ, यहाँ सरहरूले सघाउँछु भन्नुभएको छ। अनि अब यहाँबाट धेरै टाढा छैन, यहाँबाट हिँड्दै जाँदा पनि 10 मिनट जति लाग्छ त्यो ठाउँ पुग्नलाई। अनि भाइ र बहिनीलाई पनि बोलाएको छु, अहिले 1 बजेतिर आउने भन्दैछन्, भन्न चाहिँ खोइ कतिखेर आइपुग्छन्। यहाँ सर पनि हुनुहुन्छ। अनि अब त्यही भएर अब खानासाना खाएर चाहिँ रेडी हुनु पर्ला, यो सामानहरू पल्टाउनु पर्ला। अब यत्तिकै हुन चाहिँ यो लुगा चाहिँ एकदम शीतल रहेछ। हिजो पनि यही थियो, आज पनि यही थियो नभन्नु होला, मलाई यही रमाइलो लागिरहेको छ। र साथीहरू अब अमरदहको यो बजार अलिकति नजिकै, बजार नजिकैको कोठा कति भुकेको हो यो कुकुर त। बजार नजिकै कोठाबाट अलिकति भित्र जाँदै लागिरहेको छु। फाइनली रुम नै सर्नुपर्ने भयो, अलिकति पूर्वतिरको कोठा होइन, राम्रो हुन्छ नि त, सजिलो हुन्छ नि त भनेर। अनि फेरि हरेक कुराले पनि उतै सहज हुने भयो क्या। अब म बिहान पनि गाईको दुधहरू लिन वहाँनिर जान्थेँ परसम्म हिँडेर, त्यो पनि घरमै छ रहेछ होइन, त्यो पनि सजिलो भयो। सो अब के गर्नु, एकछिन दुःख गरेर सुख पाइन्छ भने होइन, दुःख गर्नुपर्छ भन्ने धारणा। सो अब खानपिन लागौँ है त साथीहरू। यतिखेर चाहिँ म खाना खान लागिरहेको छु। खानामा चाहिँ दही छ, काँक्रा छ होइन, सिमी आलुको तरकारी छ। अब यो रुममा यही हो लास्ट खाना, सम्झना स्वरूप है, खानु पऱ्यो है। अनि छिटो छिटो गर्नुपर्ने छ, ढिलो भइसक्यो, 12 बजिसक्यो। आज छुट्टी भएपछि यस्तै गर्छु क्या, मेरो बानी यस्तै छ। सर यतिन्जेलसम्म माघदेखि के अरे 2000 कति सालदेखि, 79 सालदेखि आएको र 2079 साल माघ 29 गते होइन नि हो, माघ 17 गतेदेखि त जागिर यहाँ भएको, माघ 1 गतेदेखि यो कोठामा छिरेको भनेपछि यो असोज कार्तिक मङ्सिर पुस माघ भनेपछि कति महिना बसेँ भन्दाखेरि 4 महिना पुगेन होइन, 2 वर्ष पुग्नलाई 20 महिना भएछ हौ यो कोठामा बसेको हौ निर्जला मिस। साथीहरू अब यी बाहिर निस्किनको लागि माया लाग्छ लाग्न त यहाँ यता कक्रोच सक्रोच यहाँ अब यसो उसो गर्दैछौँ। सबैभन्दा पहिलो एउटा डोको एउटा लुगा के गर्नु, कक्रोचले खाएर बेइज्जतै हुन्छ हौ बे।
पनि किन्न सकिरहेको अवस्थामा छुइनँ। अब हिँडिराख्नुपर्छ अनि धेरै सामान यस्तै हुन्छ भनेर सामानहरू नकिनेको। सो मलाई आज चाहिँ एकदम दुःख त लागिहाल्छ, यत्रो 20 महिनासम्म यो ठाउँमा बसेको होइन साथीहरू। अब छोडिदिएँ हौ मैले, गर्मी भएरै छोडेको, अरू कुनै रिजन नै छैन। मान्छेलाई खोइ के मनस्थिति भयो, त्यहाँ गएँ कोठा राम्रो देखेँ छोडिदिन्छु भन्ने मन लाग्यो। हिजो भएको डिसिजन, हिजो बिहान गरेको डिसिजन, हिजो बिहान गरेको हेरेको रुम आज अब I miss you room. अब एकछिनमा तपाईँहरूलाई म देखाउँदै जान्छु। खै भाइ बहिनी आउँछन्, कतिखेर आउने हुन् तिनीहरू, खै खाने बेलामा चाहिँ आइपुग्छन्। लगभग पलङ सलङ पनि निकालिसक्यो। हेर्नु न यो कक्रोच, यो हल्दीबारीबाट आएको कक्रोचले मलाई अहिलेसम्म पनि छोडेन। अब यो सफा गरौँ भनेको वहीँ लगेर सफा गर्नुपर्छ जस्तो छ। बाहिरतिर सबै सामानहरू निस्किसकेको छ। बसाइ सर्नु गाह्रो छ नि हौ, बसाइ सर्न गाह्रो छ। त्यो नभएर ठेलामा लान आँट्नु भएको। यहाँ हेर्नु न सामानहरूको बिजोक, यहाँ सामानको बिजोक। छोटा हात्ती नभएर ठेलामा लाँदै हुनुहुन्छ सरहरूले। अहिले मलाई मन छ। साथीहरू, हाम्रो अङ्कलले अब मेरो सामान लगिदिनुहुन्छ यहाँबाट। आजको मौसम चाहिँ यस्तो छ, अब अलिकति राम्रै छ।
मौसम पनि राम्रै
अब निर्जला मिस, पवन सर यहीँ हुनुहुन्छ, म चाहिँ सरेँ। उहाँहरू त अब सुर्खेतवासी हो
सर्ने।
सर्ने। गर्मी धेरै छ यो कोठा होइन यहाँ। अङ्कल चिन्नुहुन्छ त्यो घर?
चिन्छु।
ए अँ
कृष्णको घर कि?
त्यही बाहिर ट्याक्कै मिलाएर राखेर आउनु होला। एकैचोटि गरेर सबै सेटअप गरिदिनु।
ल अङ्कलले
1 2 4 जनाको एकैचोटि सेटअप गरिदिनु।
किन भोक लाग्यो भनेको। साथीहरू लगभग लगभग सामान चाहिँ झिकिसक्यो। अब एकछिनमा बढाएर दिन्छु। ल रुमलाई पनि धेरै धेरै सम्झ। यो रुममा पनि म 2 वर्ष लगभग बसेछु। म त हैरान भएँ हौ, गलेँ। काम पनि केही गरेको छुइनँ, तै पनि गल्छु, के भन्नु अब। अब यहाँ मेरो शिव भगवानको मन्दिर मात्र बाँकी छ। सबैजना यहाँ भगवान सर, मनोज सर, निर्जला मिस सबैले सहयोग गर्नुभयो।
गरिहाल्छ।
अब हेर्नु त, म चाहिँ यहाँ गफ गर्ने, सरहरूले चाहिँ सहयोग गर्ने भन्नु। आयो, परिस्थिति नै त्यस्तै छ।
यहाँ राखिदिएर अनि सामान हाम्रो निकै धेरै। यसो गर्दाखेरि के टक्क यहाँ सामान अलिक अटाउनु भयो नि त।
अनि फ्रिज चाहिँ जाँदैन यसरी जस्तो लाग्यो।
तर मिसले त्यो कोठामा अटाउनै भएको क्या त्यो सामान।
ठुलो छ नि त
सबै यो देखाइदिनु हाम्रो।
पवन सरले
यो काठ कुन काठ हो? यसरी उठ्छ एकचोटि। अब एउटा भए यत्रो गलौँ।
तपाईँ बलियो भएर हो मनोज सर, बलियो हुनुहुन्छ त।
सर यस्तो बोल्नु हुँदो रहेछ, म त छक्क परेँ हौ।
अमै तपाईँलाई के थाहा छ, उल्लु बिल्लु खेलाउनुहुन्छ।
होइन, म बोल्नुहुन्थेन कि जस्तो लाग्छ क्या, यति धेरै बोल्नुहुन्न होला जस्तो लाग्थ्यो कि।
यस्तो धेरै फ्रेङ्कली हुनुहुन्छ जस्तो देखिँदैन नि त होइन, तर उहाँ फ्रेङ्कली हुनुहुन्छ।
कुलर हालिदिउँ यसको माथि, कुलर र फ्रिज
अलिअलि जानिन्छ नेपाली, धेरै त बोल्न आउँदैन।
के को नेपाली यहाँ अहिले के भन्नुभयो भने त म त हाँसेको।
इङ्ग्लिस आउँछ सर?
इङ्ग्लिस आइहाल्छ नि, इङ्ग्लिस किन भने अझ राजवंशी बढी आउँछ।
मेजर इङ्ग्लिस, के अरे मेजर इङ्ग्लिस भन्दा आज इङ्ग्लिस टिचर।
ए इङ्ग्लिस टिचर, त्यसो भए त इङ्ग्लिस आउँछ।
अँ
कुलर अगाडि हाल्दै आउँछ।
हो।
यहाँ हाम्रो सरले यहाँ यसो खिच्दैन।
यो पनि लाउनु यो फ्रिज जाँदैन यसरी।
धन्यवाद।
फ्रिज र तपाईँको किचन बक्स एकैचोटि होइन हालेर आउनु।
कस्तो हो त्यसमा अराइदिउँ यस्तो
यो हालिदिनु, सुइले सुकाइदिनु फेरि है।
फ्रिज पनि जान्छ होला हौ सर।
हजुर, यो यस्तो हुँदो रहेछ। यो चाहिँ नकिन्नु है साथीहरू, अबदेखि यो यस्तो यस्तो हुँदो रहेछ
यसको विशेषता मलाई मन पर्छ।
विशेषता।
यसको विशेषता
तपाईँ जानु त,
जान्छु। यहाँ अडिँदैन,
यो अर्को पनि आयो।
तेर्सोपट्टि राख्नु क्या, अनि उहीँ लगेर मिलाउनु न।
अब यो जुन छ नि, एउटा बोरामा हाल्नु चप्पल जुत्ता सबै
अब यसो गर्नु होला, यसलाई त यस्तो सानो पातमा हाल्दा पनि हुन्छ पवन सर।
फोल्डिङ गर्नु पऱ्यो।
छोडिदिनु। यो के अरे?
यो अडिँदैन।
उभिन्छ कि यो किचन बक्स ल्याएको नि, यसमा सटाइको ल्याउनु
अनि यो अरू खाएर बुझ्नु
नखाइसक्नु भयो।
घर बनिएको त्यो माथि।
त्यो मात्रै छ
कोठा सर्नु पर्दा पनि सानो सानो
कस्तो अनुभव भइरहेको थियो तपाईँलाई?
मलाई एकदम दुःखको अनुभव भइरहेको छ। म जुन दिन कोठा सर्छु भनेको थिएँ, गर्मी भएर कोठा सर्छु भनेको थिएँ, त्यही दिन पानी पर्यो। यो हिटर हो भोलितिर लाँदा हुन्छ। कान्ताले कोक लिएर आएको कि क्या हो? ए होइन। साथीहरू फाइनल्ली यो ठाउँ छोडेर अब जानै पो पर्यो त हो। अब आज चाहिँ यसरी बनाएको भिडियो बनाउँदैछु, भोलि तपाईँहरूलाई मेरो नयाँ रुम नयाँ घर देखाइदिन्छु। म चाहिँ बोल्ने मात्र हो, यहाँ काम गर्ने आउनुहुन्छ।
यो अर्को चाहिँ राख्छु, अर्को चाहिँ छ,
त्यो कुच्चा बनाउनु पर्छ, कुच्चा चाहिँ उठाउनु।
यता राख्ने किन मिलेर मिलेको छैन
यो यता पनि छ नि, साइड साइडमा राख्नु।
त्यो ठाउँ छ, त्यो ठाउँ खाली गर्नु, त्यो ठाउँ खाली गर्नु, त्यो ठाउँ खाली गर्नु, त्यो मुनि राख्नु मुरा।
यता नै
साहित्यकारहरूको किताबहरू अलिक त
साहित्यकारको किताबहरू भन्दै हुन्छ, त्यो लोक चाहिँ भएको त्यसलाई यही भित्र हालिदिनु क्या हो।
यसो गर्ने होइन,
किताब माथि राखिदिँदा पनि हुन्छ त्यसमा।
साहित्यकारसँग सङ्गत गरियो भने विभिन्न किसिमका राइटरका किताबहरू देख्न पाइन्छ क्या।
हाम्रो मनोज सरसँग अझै सकिँदैन है साथीहरू। मनोज सर आन्टी अघिल्लो दिन गर्मी भएको, भोलिपल्ट मैले कोठा सर्ने मिलो गरिदिएँ।
हजुर, राम्रो भयो, त्यस्तोमा जानुपर्छ, मान्छेको ठाउँमा बस्नु काम लाग्छ कहिले काहीँ हल्ली गल्लीमा। आइमाईको यहाँ कोही अरे यस्तोमा यस्तोमा मान्छे आइमाई चाहियो हमेसाको लागि। एक्लै सुत्नुहुन्छ
उहाँले पनि मनको कुरा भनिदिनु भयो।
हो त,
अनि म भगवान् छु,
ऊ आन्टी हाम्रो यहाँ भगवान आन्टी।
यस्तोमा एक्लै बस्नु हुँदैन।
के गर्नु, म यसलाई खोलिदिउँ, त्यसलाई फुलुक पारेर
त्यही माथि हालिदिनु क्या,
खोलिदिउँ।
कति गराइदिनु त खोल्खालो भएर के गर्ने, पछि कानको डरै लाग्ने होला कि लाग्ने भए चाहिँ त्यहाँदेखि जुत्ता राख्ने नलाउने भए त फाल्दै पनि हुन्छ हौ विशेष चप्पल जुत्ता त।
खोइ मायै लाग्छ।
किन फाल्नु हौ, कहिले लगाइहालिन्छ नि।
यो त अब हुन त पुरानो त पुरानै भयो।
अनि पुरानो उ त्यो चुटेको चाटेको त
यो होइन, यो जुन
यो कहाँ छुटेको छ?
ए
भिडियो गर्दै हुनुहुन्छ निर्जला म्याम, यो जुन भिडियो बन्दैछ यो उहाँ कोरियाको मान्छे लाइभमा हुनुहुन्छ कि हुनुहुन्न?
खै त्यो त होमा म्याडमलाई थाहा होला।
ए अन्त यस्तो चिजहरू त कोरियामा डेरा सर्दाखेरि त्यतिकै छोडेर जान्छन्, यहाँ त्यहाँको फोन नम्बर लेखेर आवश्यक हुनेले सम्पर्क गर्नु होला भनेर
अघि के भन्दै हुनुहुन्थ्यो, कोरियामा त ऊ त्यस्तो सामानहरू बाहिर बाहिर फ्याँकेको हुन्छ।
फ्याँकेको हुँदैन, राखेका हुन्छन्। जसलाई चाहिन्छ त्यो सम्पर्क नम्बर लेखिदिएर हुन्छ। राम्रो राम्रो तपाईँको त्यो के भन्छ दसनाहरू, त्यो म्याट्रेसहरू त्यत्तिकै राखेर, पलङहरू, त्यो जुत्ता राख्ने ए त्यो त छुँदैन नि यति त।
साँच्चै हो सर? हो।
विदेशतिर त त्यस्तै हुन्छ नि। तर म चाहिँ छोड्दिनँ, म कोरियन परिनँ। अब मनोज सर कोरियन हुनुहुन्छ भनेर मैले भन्न सकिनँ।
नेपाली हो। मनु सर कोरियन हुनु भने चाहिँ हामीलाई फाइदा हुन्छ।
अरे जुत्ता चप्पल चाहिँ केमा हालेर लगाउँ, यो खोलिदिनु।
होइन, यो भनिरहँदाखेरि छिमेकी हामी नै हौँ। पहिलो फाइदा त पवन सर र निर्मला म्यामलाई उडेको त म पनि पाउँथेँ नि त होइन।
हो त।
यो कसरी लाउँछन् जस्तो देखिने खालको जुत्ता
फर्स्ट त मै पर्छ कोठा उतार्दैछ नि त होइन, किन्ने भनेर।
अब पङ्खा तपाईँले ताकिहाल्नु भयो, जेसुकै होस् त्यतिको छोड्ने चिज हो नि त त्यो।
अब उहाँको कुलर छँदैछ होइन, फ्रिज छँदैछ,
फेरि पनि पङ्खा लान्छु भन्नुहुन्छ भने
अनि तपाईँ
त्यही त पङ्खा दिनु मलाई चाहिएको छ भनेर
आरोसी हो त सामान
सामान आरो चढाइचोटि हो त्यो प्रत्येक त यहाँ खटाङ खोतङ छु त अहिले अलाले अब त्यो सर हाम्रो कुर्सी पनि तपाईँकै हो।
खतराङ खोज्नु ल।
होइन त,
यो टुल यो भाँडो चाहिँ पठाउनु त, यो झुल पठाइदिनु, यो के बोकेर जानुहुन्छ?
होइन यो
यो बोकेर जानुहुन्छ।
गर्मी भयो।
मेरो त भाँडो
त्यो दिन खोइ हेर्दैन
ए तपाईँ पनि अप्ठ्यारो लाग्छ
के गर्नु है,
हिँड्नु न, देखाउनु पर्दैन त, भिडियो गरिदिनु पर्छ।
आएको त छोडिदिनु हजुरलाई हामी
अर्कोचोटि आउनै पर्छ, छोड्दिनँ।
छोडेर छोडेर आउँदैन।
झर्ला।
यो सरफ चाहिँ हाल्दा हुन्थ्यो होला हौ मनोज सर, सरफ
हजुर ल्याउनु न,
यो सरफ त गरौँ।
गरमको छ कि?
यो त
यो पेन, यो पेन चाहिँ
अर्को लटमा लानु न। मान्छे र फ्यान पुर्याउन नि हौ, के छ र होइन? मान्छे पनि पुर्याउनु पऱ्यो भने पुर्याउँदा
एउटै हातले निकाल्नै छैन।
यहाँ
ऐना चाहिँ पछाडिमा बोकेर जान्छ।
उता ढुकिहाल्यो
गयो अब दोस्रो लट सामान गयो। बनिन
ए पहिलो लट त भिडियोमा आएन क्या हो?
आयो होला चस्स होइन,
चस्मा पनि छैन।
चस्स हो। भिडियो क्लिप आउँछ नि एकैचोटि सट्ट।
मनोज सरसँग म सक्दिनँ पनि, म अहिले एक दुई दिन मैले रेस्ट लिएको क्या।
होइन म त भिडी भिडी खेल्ने नै होइन।
लु लु
निर्जला म्याम सकिन्छ त भिडी खेल्न?
हजुर खोइ सर।
सकिन्छ नि।
के बुझ्नुहुन्छ
अँ बुझिनँ मैले त भिडी खेल्न भनेको।
तपाईँले बुझ्नुभयो त?
सर? यो त बिग्रिन्छ होला।
भन्न खोजेको कम्पिटिसन भनेको
के हो भिडी खेल्नु? अँ ए लगभग एउटै
तर यस्तै हुन्छ नि।
त।
हुनुहुन्छ होला, लगभग एउटा एउटै हुनुहुन्छ होला।
हजुर होइन, उहाँसँग उहाँको र मेरो कम्पिटिसन कहाँ हुन्छ?
के भन्नुहुन्छ
कम्पिटिसन गर्दा लगभग एउटा एउटैमा पर्नुहुन्छ होला के?
परिँदैन। उहाँको
मलाई? कहाँ तपाईँले
तपाईँ फर्स्ट,
छेउछाउ पनि म आउँदिनँ,
निर्मला मिस, कहाँ तपाईँलाई चाहिँ अनि मलाई मनोज सरसँग तुलना गर्नुहुन्छ?
तपाईँ फर्स्ट कि उहाँ फर्स्ट?
उहाँ कति एक्सपिरियन्स अनुभवी जे कुरामा पनि
जे कुरामा पनि।
हो नि त। अनि म भन्दा अब एक दुईवटा फोटो अगाडि नै फटाएको मान्छेसँग मलाई तुलना गर्दा हुन्छ?
यस्तो पनि हुन्छ। हेर्नु त, अब कुरा कुरामा साहित्य गएपछि बुझ्छ नि त सदा सादाले।
Bye bye sir.
गइसक्यो। बिहा गर्नु
गयो है साथीहरू मेरो सामान। कतिखेर मिलाउनु, म त हैरान पो भइसक्यो हौ।
लिनु। ए बिस्तारै मजा।
त्यही भएर मैले बिहानै मिस किन
साथीहरू फाइनल गइसक्यो है।
फाइनल
अब चाहिँ यही हो लास्ट।
लास्ट तिन भयो।
कतिचोटि 3 खेप भयो नि, 3 खेपमा सकियो। ए म त त्यो ठुलै गाडी चाहिन्छ होला भन्थेँ,
ठुलै गाडी भएको भए एकैचोटि जान्थ्यो होला।
तर
पैसा बढी भन्छ नि त।
होइन जति भने पनि नपाइँदो रहेछ।
पैसाको कुरा भएन कि, तर एकैचोटि जान्थ्यो नि त।
फेरि अमरदमा पाउँदैन त।
तर अङ्कलहरूलाई पनि त रोजगार चाहियो नि त हो, होइन अङ्कल? भन्नुहुन्छ बिचरा अङ्कल। ल सबैजनाले यहाँ यति हाम्रो मनोज सर, निर्जला मिस, म पवन सर, हाम्रो सानो बाबु। साथीहरू अब चाहिँ म यो रुमबाट जान आँटेको, निस्किन आँटेको होइन। सो आजको यो रुम सर्ने भिडियो चाहिँ यहीँसम्म अन्त्य गर्न चाहन्छु। भोलि म चाहिँ कुन रुममा पुगेँ, कस्तो रुममा पुगेँ भनेर चाहिँ तपाईँहरूलाई भोलि देखाउँछु। अब आज कामसाम गर्दा पनि ढिलो हुन्छ। यहाँ साथीहरूलाई पनि लिएर जान आँटेको छु।
ए सुक्थ्यो होला होइन पानी हालेर जाँदा त।
यसको पार्ट 2 चाहिँ म भोलि बनाउँछु। ल निर्जला मिस राम्रोसँग बस्नु होला।
पानी हालेर जाँदा त सुक्थ्यो होला नि।
हजुर
पानी हालेर जाँदा सुक्थ्यो होला नि त। जानु बाहिर निस्किनु न तपाईँ।
के पानी हालेर जाँदा भनेको?
के होइन?
अब लाने। र मेरो चाहिँ यहाँबाट मनी प्लान्ट छ, यो मनी प्लान्ट चाहिँ म बोकेर जाँदैछु जिन्दगी बोरेटोमा। अब यी मनी प्लान्ट पनि मरिसक्यो। र आजको रुम सरेको भिडियोमा कता कता के के भयो साथीहरू, यस्तै छ जिन्दगी बोरेटोमा होइन, बसाइ सरियो। र भोलि चाहिँ तपाईँहरूलाई म नयाँ रुम नयाँ घर देखाउनेछु।